जनवरीको महिनामा हो, हामीले उता इस्टमा हो, मेरो घर चाहिँ इस्टमा हो, म चाहिँ वेस्टमा बस्छु, वेस्ट सिक्किममा। 6 घन्टा लाग्छ गाडीमा, अनि एक्लै बस्छु कोठामा। अनि चर्चमा एउटा युथको सेवा अर्गनाइज गरेको थियो नि, एउटा सेसन मलाई पनि बोल्नु बोलाएको थियो। त्यति बेला गएँ, 100 जनाभन्दा बढी जवानहरू भेला भएको थियो। अनि सबैजना तपाईँहरू जस्तै एउटै एज ग्रुपको रहेछ, 16 वर्ष, 17 वर्ष, 18 वर्ष। फेरि बोल्नु पर्ने पहिलो सेसनमै पऱ्यो। मेरो दिमागले यति बेसी स्ट्रगल गरिरहेको थिएँ, सङ्घर्ष गरिरहेको थिएँ, बुझ्छ कि बुझ्दैन कि, 16, 17 वर्ष, 18को उमेरले प्रभुको वचन बुझाउनु गाह्रो पर्छ कि भन्ने कुरा पनि दिमागमा पुरा चलिराखेको थियो। तर मलाई मेरो भाउजूले भन्यो, एउटा नानीले आजको दिनमा मोबाइलको सफ्टवेयर सबै जान्दैछ, मोबाइल एपमा कसरी चलाउनु, इन्स्टाग्राम कसरी चलाउनु, फेसबुक कसरी चलाउनु। त्यति मात्रै होइन, तपाईँलाई याद छ आजको दिनमा ह्याकर्सहरू चाहिँ नि सबैजना मसिनो टिनेजर्सहरू छ संसारमा। तपाईँले भन्नुहुन्छ नि ह्याकरहरू चाहिँ हामीलाई लाग्छ त्यो पिक्चरतिर के भन्छ मुखमा पट्टी बाँधेको होइन, कालो कालो फेटाहरू लगाएको त्यस्तो हुन्छ। होइन है, ह्याकर्सहरू चाहिँ मसिनो मसिनो एज ग्रुपबाट छ। उनीहरू चाहिँ त्यति साह्रो एडभान्स भइसक्यो भनेदेखि त्यो सफ्टवेयर चलाउनु जान्दैछ भने कि परमेश्वरको वचन बुझ्दैन होला र? भाउजूले मलाई मजाले सिकाउनु भयो भने मलाई लाग्यो ए बुझ्छ प्रभुको वचन। आमेन। अनि म पनि भन्छु तपाईँले प्रभुको वचनलाई बुझ्नु नै हुन्छ। आमेन। तपाईँहरूलाई देख्दै गर्दा मलाई हिजो किन चाहिँ वचन याद आउँदै थियो भनेदेखि चाहिँ तपाईँलाई थाहा छ इजरायलीहरू चाहिँ 40 वर्षसम्म चाहिँ मरुभूमिमा घुमिरहे, याद छ नि तपाईँहरूलाई? 40 वर्षसम्म घुमाउनु भयो परमेश्वरले। तर किन चाहिँ घुमाउनु भयो भन्दाखेरि चाहिँ नि जति पनि बुढापाकाहरू थिए उनीहरू चाहिँ डिसोबिडियन्ट भए प्रभुको अगाडि। अनाज्ञाकारिताको कारण चाहिँ परमेश्वरले 40 वर्ष चाहिँ पर्खिनु भयो ताकि त्यो बुढापाकाहरू चाहिँ सबै मरिजाओस् भनेर चाहिँ परमेश्वरले पर्खिनु भयो। अनि जब सबै कम्प्लिट मरिसके बुढापाकाहरू मध्येमा बाँच्ने चाहिँ योशू र कालेब मात्रै थिए। त्यहाँदेखि एउटा नयाँ एज ग्रुप सुरु भयो, तपाईँहरू जस्तै 16-17 वर्ष एज ग्रुपको। अनि त्यो एज ग्रुपमा आइपुग्दाखेरि चाहिँ उनीहरूले यर्दन नदी पनि कटे अनि अब प्रतिज्ञाको भूमिमा पस्नु आँटेको थियो। अनि परमेश्वरले योशूलाई भन्नुभयो, यो नयाँ पुस्तालाई चाहिँ खतना गर, सर्कमसाइज this new generation. अनि मलाई त्यो वचन साह्रो मजा लाग्यो। परमेश्वरले नयाँ पुस्तालाई किन तपाईँलाई ल्याउनु भयो, यो चाहिँ परमेश्वरको योजना हो। आमेन। अनि उनीहरूलाई खतना गर्नु लाउनु भयो। खतनाले चाहिँ के बुझाउँछ भनेदेखि चाहिँ नि कष्टलाई बुझाउँछ, पेनलाई बुझाउँछ। यीशु प्रभुले के भन्नु, जसले मलाई पछ्याउन चाहन्छ उसले क्रुसलाई उठाओस्। त्यो बोझलाई उठाउने मान्छे, त्यो कष्टलाई उठाउने मान्छे। अनि म विश्वास गर्छु यो समूहबाट तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले प्रभुको क्रुसलाई उठाउनु हुन्छ। आमेन। ओके, सिधै हामी वचनतर्फ जाउँ। प्रकाशको किताब 6 अध्यायको 9 पदलाई तपाईँ खोल्न सक्नुहुन्छ। भेटाउनु भयो? तपाईँहरूले सायद एनएनआरभी बाइबल चलाउनुहुन्छ, मसँग टिबिएस बाइबल छ। कतिवटा शब्द नमिल्ला तर पनि यसको एसेन्स चाहिँ एउटै हो है त, मेन सार चाहिँ एउटै हो। म पढ्दैछु ल, 9, 10, 11, तपाईँहरूले सुन्न सक्नुहुन्छ। अनि जब उहाँले पाँचौँ छाप खोल्नुभयो तब मैले वेदीको मनतिर तिनीहरूका प्राणहरू देखेँ, जो चाहिँ परमेश्वरको वचन र तिनीहरूले कायम राखेका गवाहीका कारणले मारिएका थिए। अनि तिनीहरू यसो भन्दै ठुलो स्वरले कराए, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न र पृथ्वीमाथि बस्नेहरूबाट हामीहरूको रगतको बदला लिनुहुन्न? अनि तिनीहरू हरेकलाई सेता वस्त्रहरू दिइए। अनि तिनीहरू झैँ मारिन लागेका तिनीहरूका सङ्गी दासहरू र तिनीहरूका भाइहरूको सङ्ख्या पुरा नहुन्जेल अझै केही बेरका निम्ति तिनीहरूले विश्राम गरून् भनी तिनीहरूलाई भनियो। म छोटो प्रार्थना गर्छु ल, हामी आँखालाई बन्द गरौँ। प्रभु तपाईँलाई धन्यवाद यस बिहानीको लागि। तपाईँको वचन हामी सिक्न गइराखेका छौँ। हाम्रो समझ शक्तिलाई उगाडिदिनुहोस् प्रभु येशू ख्रीष्टको नाममा। पिता परमेश्वर, यहाँ भएको जवान पुस्तामाथि प्रभु येशू ख्रीष्ट तपाईँको रगत लाउँछु र उनीहरूले जुन चाहिँ विषयमा यहाँ सिकिराखेको छ मिसनको बारेमा, हे प्रभु येशू ख्रीष्ट, म तपाईँसँग बिन्ती गर्दछु, उनीहरूको हृदयको आँखालाई चहकिलो बनाइदिनुहोस् ताकि तपाईँको वचनलाई अझै स्पष्टसँग बुझ्न सकेका हुन्। अनि तपाईँको वचनले ल्याउने जीवनमा छुटकारा, तपाईँको वचनले ल्याउने जीवनमा अन्डरस्ट्यान्डिङलाई उनीहरूको जीवनमा म स्वागत गरिदिँदछु र उनीहरूको हरेकको समझ शक्तिलाई प्रभु येशू ख्रीष्ट तपाईँले उगाडिदिनुहोस्। यस गरी तपाईँलाई धन्यवाद येशू प्रभु तपाईँको नाउँमा, आमेन। ओके, हामीले प्रभुलाई मद्दत मागेका छौँ। त 6 अध्यायको 9 पदमा अपोस्टल जन, प्रभु येशू ख्रीष्टको चेला, जो हिजो तपाईँले क्लासमा सिक्नुभयो, प्रभु येशू ख्रीष्टको हृदयको ढुकढुकी सुन्ने व्यक्ति थियो। तर यो घडी चाहिँ जब प्रेरित यूहन्नाले चाहिँ एउटा दर्शन देखिराखेको छ, उसको आत्मा चाहिँ उठाएर स्वर्गमा लगिएको छ। कहाँ लगिएको छ? स्वर्गमा। अनि स्वर्गमा उसको भिजिटेसन चलिराखेको छ। हालाकि ऊ शारीरिक रूपमा संसारमा छ, तर उसले आत्मामा स्वर्गमा गएर दर्शनहरू देखिराखेको छ। तर त्यो दर्शनहरू मध्येमा चाहिँ उसलाई 6 अध्यायमा आउँदा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ के गरिदिनु भयो? एउटा ढोका खोलिदिनु भयो। ढोका भन्नुहोस् त,
ढोका।
ढोका खोलिदिनु भयो। सट्टै ढोका खोलेर हेर्दा चाहिँ भित्र चाहिँ ड्याम्मै मान्छे बसेको रहेछ। कस्तो मान्छे बसेको छ? ड्याम्मै मान्छे बसेको रहेछ। अनि त्यो मान्छेलाई राम्रो हेरेको त यूहन्नाले कस्तो मान्छेहरू रहेछ भन्नुहोस् त? यीशु प्रभुको लागि शिर काटिएकोहरू, यीशु प्रभुको लागि ढुङ्गाले मरेकोहरू, यीशु प्रभुको लागि चोट सहेर मरेको मान्छेहरूको प्राणहरू रहेछ। बुझ्नुभयो? याद राख्नुहोस्, जब पनि उद्धार चाहिँ यसकारण इम्पोर्टेन्ट हो, जब पनि कुनै व्यक्तिले उद्धारको सुसमाचारलाई ग्रहण गर्छ नि, ऊभित्र अनन्त जीवन आउँदछ। र जब जब पनि अनन्त जीवन आउँछ, त्यो व्यक्ति कहाँ जान्छ? स्वर्गलोकमा उठाएर लगिन्छ। मैले केही समय अगाडि थुप्रो आर्टिकलहरू पढ्दै थिएँ, थुप्रो थियोलोजन्सहरू यसमा वाद विवाद गर्दो रहेछ। कति थियोलोजनले भन्दो रहेछ, जब मान्छे मर्छ, मान्छे मरेपछि मान्छेको आत्मा पनि जमिनभित्रै बस्छ है, अनि पछि प्रभु आउँदाखेरि मात्रै त्यो आत्मा पनि बौरी उठ्छ होइन। तर त्यो थियोलोजी रङ है त, बुझ्नुभयो? बाइबलको आधारमा चाहिँ उपदेशक 12 अध्यायको 7 पद, पहिलो कोरिन्थी 5 अध्यायको 8 पद अनि फिलिपी 1 अध्यायको 23 पद अनुसार चाहिँ जब उद्धार पाएको मान्छे मर्छ नि, त्यो विश्वासीको आत्मा चाहिँ सिधै कहाँ जान्छ? स्वर्गलोकमा जाँदछ। ओके, सो यो प्राणहरू चाहिँ फेरि जोसुकै उद्धार पाएको मात्रै होइन, तर कसको रहेछ? शहीद भन्नुहोस् त, शहीदहरूको प्राण चाहिँ कहाँ रहेछ?
शहीद।
स्वर्गमा रहेछ। अनि उनीहरूलाई चाहिँ एउटा कोठामा राखेको रहेछ। अनि त्यो कोठाबाट चाहिँ उनीहरू चाहिँ 10 पदमा हेर्नुहोस् ल, उनीहरू चाहिँ यसो भन्दै ठुलो स्वरले कराए, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न र पृथ्वीमाथि बस्नेहरूबाट हामीहरूको रगतको बदला लिनुहुन्न? उनीहरू चाहिँ ठुलो स्वरले कराउँदो रहेछ। के भन्दै कराउँदो रहेछ? हे मालिक, हे प्रभु, हामीलाई कस्तो कस्तो गरेर मारेको छ, तपाईँले किन चाहिँ हाम्रो बदला लिनुहुन्न भनेर चाहिँ उनीहरूले कराउँदो रहेछ। बुझ्नुभयो? तपाईँलाई याद छ, पर्सिक्युसनमा धेरै मान्छेहरू मरिराखेको छन्। इन्डियामा पनि यो पर्सिक्युसन अलाइभ छ आजको दिनमा। छत्तिसगढहरू भन्ने जति पनि सेन्ट्रल इन्डियाहरू छ, त्यो ठाउँ एकदमै डरलाग्दो रहेछ। अनि त्यो ठाउँमा एभ्रिडे पर्सिक्युसन चलिरहेको छ, सतावट। र अब हामी भन्न सक्दैनौँ प्रभुले असल दिनहरू प्रतिज्ञा गर्नुभएको छैन हाम्रो लागि, खराबी संसारमा बढेको बढेको छ। र तपाईँलाई थाहा छ, धेरै समय अगाडि मैले एउटा कथालाई सुन्दै थिएँ, साइबेरिया, रसियाको one of the coldest place हो, साह्रै चिसो ठाउँमा 7जना पास्टरलाई पक्रियो। जब कम्युनिस्ट पार्टी आयो रसियामा, 7जना पास्टरलाई चाहिँ पिट्यो, पुरा पिट्यो, निल्दै हिन्जल पिट्यो। अनि उनीहरूलाई नाङ्गै बनाएर चाहिँ साइबेरियाको आइसमाथि हिँडायो। अनि त्यहाँमाथि हिँडाएर कक्राएर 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 उनीहरूलाई मार्यो। तपाईँलाई थाहा छ, इस्लामको कन्ट्रीहरूमा त यस्तो पर्सिक्युसन र यस्तो टर्चर त एभ्री डे एभ्री our भएर गइराखेको छ। तर तपाईँलाई खुसीको कुरा चाहिँ के भने उनीहरूको आत्मा र उनीहरूको प्राण चाहिँ कहाँ गएर बसेको रहेछ? स्वर्गको कुनै एउटा कोठामा गएर बसेको रहेछ। र उनीहरूले चाहिँ के गरेर प्रार्थना गर्दो रहेछ? त्यो प्राणको क्याटेगोरीमा को को आउँछ भनेदेखि बाइबलको स्टेफन पनि आउँछ, पावल पनि आउँछ, उनीहरूको प्राण पनि हो, हाबिलदेखिकै रगतको जो जो पनि उनीहरू प्रभुको लागि मरिए। र उनीहरूले चाहिँ एभ्रिडे प्रभुसँग बदला माग्दो रहेछ, प्रभु कहिले चाहिँ हाम्रो बदला लिनुहुने, कहिले चाहिँ बदला लिनुहुने। तपाईँलाई एउटा कुरा याद छ, हामीलाई लाग्छ प्रभु चाहिँ साह्रै सिधा परमेश्वर, सोझो परमेश्वर, चिमट्दा पनि चिमट्नु दिने है, हिर्काउँदा पनि हिर्काउनु दिने खालके परमेश्वर जस्तो लाग्छ। तर तपाईँलाई सत्यता भनिदिउँ, परमेश्वरले चाहिँ बदला लिनुहुन्छ। आमेन। उहाँले जो जसको पनि रगत भएको छ नि, एक एकजनाको लेखा उहाँले लिनुहुन्छ। कहाँ लेखेको छ यो? लुकाको किताब 11 अध्यायको 51 अनि 52, नखोल्दा पनि हुन्छ, 50 51, लुकाको किताब 11 अध्यायको 50 र 51 यहाँनिर लेखेको छ प्रभुले बदला लिनुहुन्छ भनेर। बाइबलमा नहेर्दा हुन्छ, लेखिराख्नुहोस्।
बदला लिनुहुन्छ। हाबिलको रगतदेखि जकरियाको रगतसम्मको बदला लिनेछ, लेखा लिनेछ भनेर लेखेको छ। That means परमेश्वरले बदला लिनुहुन्छ। अब कतिजनाले तपाईँले ट्रिब्युलेसन, महासङ्कष्टहरू संसारमा आउँछ अरे भन्ने सुन्नुभएको छ है। पछिको दिनमा मार्क अफ the बिस्ट, पशुको छापहरू आउँछ अरे भन्ने वचनहरू सुन्नुभएको छ नि। अब यो प्रकाशको किताबलाई तपाईँले 6 अध्यायदेखि उता पढ्दै जानुभयो भने चाहिँ संसारमा आउने महासङ्कष्टको बारेमा लेखेको छ, होइन र? पढ्नु भएको छ भनेदेखि चर्चमा शिक्षाहरू सुन्नुभएको छ नि है। कुनै के घामको ताप बढाइदिनु भयो एउटा स्वर्गदूतले, त्यहाँदेखि मान्छेहरू त्यो घामको तापले मुर्छा पर्न सुरु गरे। महासङ्कष्टहरू लेखेको छ। तर परमेश्वरले त्यो महासङ्कष्ट किन ल्याउनु हुँदैछ भनेदेखि चाहिँ हो, यो चाहिँ जतिजना पनि पर्सिक्युटरहरू छ नि, उनीहरूलाई बदला लिनको लागि उहाँले ल्याउन लाग्नु भएको हो। यसकारण हाम्रो परमेश्वर चाहिँ बदला लिने परमेश्वर हुनुहुन्छ। तर उहाँले बदला लिने समयलाई पनि उहाँले तोक्नु भएको छ। अनि यो मान्छेहरूले पनि के माग्दैछ, अब हाम्रो लागि न्याय गरिदिनुहोस्, हामीलाई कस्तो कस्तो गरेर मान्छेले मारेको छ, हाम्रो बदला लिइदिनुहोस्। तर अब प्रभुले चाहिँ के रिप्लाई गर्नुभयो त हेर्नुहोस् त 11 पदमा। उनीहरूले न्याय माग्दाखेरि प्रभुले के उत्तर दिनुभएछ? अनि तिनीहरू हरेकलाई सेता वस्त्रहरू दिए, अनि तिनीहरू झैँ मारिन लागेका तिनीहरूका सङ्गी दासहरू र तिनीहरूका भाइहरूको सङ्ख्या पुरा नहोइन्जेल अझै केही बेरका निम्ति तिनीहरूले विश्राम गरून् भनी तिनीहरूलाई भनियो। तर प्रभुले चाहिँ के भन्नुभएछ? पर्ख भन्नु त सबैजनाले। साथीको छेउको साथीलाई भन्नुहोस् त, पर्ख भनेर। पर्ख, तिमीहरू जस्तै अझै धेरै मान्छे संसारमा मारिनु लागेको छ। That means तिमीहरू जस्तै अझै थुप्रो शहीद हुन लागिराखेको छ संसारमा है त। बुझ्नुभयो? नम्बर रहेछ स्वर्गमा चाहिँ एउटा लिस्ट तोकेको रहेछ। अब कति हो त्यो सङ्ख्या हामीलाई थाहा छैन, तर त्यो सङ्ख्याको नम्बर नपुगिन्जेलसम्म चाहिँ म बदला लिँदिनँ। त्यो सङ्ख्याको नम्बर टक्कै पुग्नुपर्छ, त्यसपछि मात्रै मेरो महासङ्कष्टको दिन संसारमा सुरु हुन्छ। तर त्यो दिनजेलसम्म चाहिँ के गर, तिमीहरू रेस्ट गर, विश्राम गर, किनकि तिमीहरू जस्तै धेरै मारिन लागेको छ, त्यो सङ्ख्या पुग्नै पर्छ। बुझ्नुभयो? यो चाहिँ प्रभुले जवाब दिनुभयो। अब बुझ्नुहोस्, तपाईँसँग म चर्चा गर्न लागेको विषय चाहिँ मार्टरडम भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ शहीद। शहीद भन्नु सबैजनाले, शहीद। अब शहीद चाहिँ जीवनमा बुलावट हो है त, बुलावट हो भन्नुहोस् त, बुलावट हो। शहीद चाहिँ के हो? बुलावट हो। शहीद भनेको के हो? कसले परिभाषा अलिकति बताइदिनुहोस् न त, लाज नमानिकन बताउनुहोस् है त।
अरूको निम्ति आफ्नो ज्यान हाँसिदिन तयार।
पक्का परिभाषा यही नै हो। अझै अरूको दिमागमा चलिरहेको परिभाषा छ शहीदको बारेमा, यही नै हो, उहाँले भनेको सही हो। कसैको लागि आफ्नो ज्यान दिनु, देशको लागि मर्नु, राज्यको लागि मर्नु। तर म के को लागि, कुन चाहिँ शहीदको बारेमा कुरा गर्दैछु भने प्रभु येशू ख्रीष्टको वचनको खातिर मारिन लागेका शहीदहरूको लागि। आमेन। ओके, हामी अगाडि बढौँ। प्रभुले के रिप्लाई दिनुभएको छ? तिमीहरू जस्तै अब कतिजना संसारमा मारिन लागेको छ। सो दुईवटा क्याटेगोरी हुन्छ शहीदको, अनि त्यो दुईवटा क्याटेगोरीको बारेमा म तपाईँसँग चर्चा गर्न लागेको छु। दुई प्रकारको शहीदहरू हुन्छ, अनि यसलाई म युनानी भाषामा दुईवटा शब्द तपाईँलाई बताउन गइराखेको छु। एउटा शब्द चाहिँ भन्दो रहेछ इग्रोमाटिरा, यसरी नै भन्छ होला, अब मलाई यसको उच्चारण सही प्रकारले याद भएन, नलेख्दा पनि हुन्छ। अब इग्रोमाटिरा भनेर चाहिँ मैले लेखेको छु, लेख्नु चाहिँ इग्रोमाटिरा। त्यो भनेको चाहिँ के रहेछ? वेट मार्टर भनेको रहेछ। WET weight martyr भनेको चाहिँ भिजेको शहीदहरू भनेको। भिजेको शहीदहरू भन्नुहोस् त, भिजेको शहीदहरू। भिजेको शहीद भनेको चाहिँ को हो भन्नुहोस् त? जो जो मान्छे पनि प्रभु येशू ख्रीष्टको लागि आफ्नो रगतलाई चुहाएर मरे नि, उनीहरूलाई चाहिँ के भन्छ? वेट मार्टरको क्याटेगोरीमा आउँछ। बुझ्नुभयो? तपाईँले देख्नु भएको छ यीशु प्रभु मर्दाखेरि रगत चुहे कि चुहेन? चुह्यो। पावल मर्दा पनि रगत चुहे कि चुहेन? चुह्यो, किनकि उसलाई बिहेडेड थियो, उसलाई ब्लेडले चाहिँ के गरेको थियो? टाउको छिनाएर मरेको थियो। That means उनीहरूको रगत चुह्यो। त्यो रगत चुने क्याटेगोरीको मर्नेहरूलाई चाहिँ के भनिन्छ? वेट मार्टर भनिन्छ, भिजेको शहीदहरू। र अर्को शब्द पनि छ, त्यसलाई चाहिँ भन्छ सेरो मार्टिरस भन्दो रहेछ। सेरो मार्टिरस, मेरो प्रोनाउन्सिएसन राइट चाहिँ नहुन सक्ला है त, अब यो म ग्रिक मान्छे होइन। सेरो मार्टिरस यो भनेको चाहिँ ड्राई मार्टर्स भन्दो रहेछ। ड्राई भन्नुहोस् त, ड्राई शहीदहरू भन्नुहोस् त। ड्राई शहीदहरू भनेको चाहिँ सुक्खा शहीदहरू। अघि चाहिँ रगत चुहेर मर्ने, तर अब चाहिँ सुक्खा मरण मर्ने शहीदहरू। बुझ्नुभयो?
सुक्खा शहीद मर्नेहरू, यसलाई चाहिँ अनि म तपाईँसँग चर्चा गर्न गइरहेको विषय चाहिँ ड्राई मार्टर्सको बारेमा हो। अब हामीले देख्यौँ प्रभुले के दिनलाई पर्खिराख्नु भएको रहेछ, शहीदहरूको दिनलाई पर्खिराख्नु भएको थियो नम्बर पुग्नुको लागि। तर अब हामीले चाहिँ कसरी परमेश्वरलाई मद्दत गर्न सक्छौँ त उहाँको यो इच्छामा भनेदेखिलाई चाहिँ उहाँले चाहिँ ड्राई मार्टर्सहरूलाई खोज्दै हुनुहुन्छ। अबको दिनमा सुक्खा मरण मर्ने व्यक्तिहरूलाई उहाँले खोज्दै हुनुहुन्छ। छेउको साथीलाई भनेको छु नि त, सुक्खा मरण मर्ने
सुक्खा मर्ने
लाई प्रभुले खोज्दै हुनुहुन्छ,
लाई प्रभुले खोज्दै हुनुहुन्छ।
तिमी त्यो व्यक्ति बनिन्छौ भन्नुहोस् त।
तिमी त्यो व्यक्ति बनिन्छौ।
ओके, अब हेर्नुहोस्, यसलाई हामी चर्चा गर्न गइराखेको छौँ। पहिलो कोरिन्थी 15 देखि 31 पद खोल्नुहोस् सबैजनाले।
पहिलो कोरिन्थी 15को।
15:31, 1 कोरिन्थी 15:31। बुझ्नुहुँदैछ है अहिलेसम्म?
हजुर।
पाउनुभयो?
हजुर।
सबैको जस्तो बाइबलमा जे जे लेखेको छ त्यही हिसाबले हामी पढ्छौँ ल। म 1 2 3 भन्छु, ठुलो स्वरले पढौँ है त। 1 2 3।
भाइहरू, ख्रीष्टमा तिमीहरूका
हाम्रो प्रभु येशू ख्रीष्टको नामको निम्ति मलाई जे कष्ट छ त्यसैको आधारमा म दृढतापूर्वक भन्दछु, म दिनहुँ मर्छु। के मर्छु?
प्रतिज्ञा दिन म मर्छु।
म प्रतिदिन मर्दछु अथवा म दिनहुँ मर्दछु।
प्रतिदिन।
यो चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई लेखेको पत्र हो। कसलाई लेखेको पत्र?
पावलले कोरिन्थीको मण्डलीलाई।
पावलले कोरिन्थीको मण्डलीलाई लेखेको पत्र। पावलले जीवनमा दुईवटा मरण मरेको छ है त। हेर्नुहोस् है, पावलले वेट मार्टरको डेथ पनि मर्यो, भिजेको शहीदको मरण पनि मर्यो, तर उसले के भन्दैछ? एभ्री डे म मर्दछु, I die daily, I die every day भनेर लेखेको छ। अब पावलले हरेक दिन ढुङ्गा त खाएन, पावलले हरेक दिन भाला त खाएन, पावलले हरेक दिन कोर्रा त खाएन, तर पनि पावलले लेख्दैछ म दिनहुँ मर्दछु। यसले चाहिँ के बुझाउँछ? ऊ चाहिँ ड्राई मार्टरको क्याटेगोरीमा थियो। सुक्खा मरण मर्ने शहीदको लिस्टमा चाहिँ को रहेछ? पावल रहेछ। भन्नुहोस् त, पावल रहेछ। अब ऊ चाहिँ कसरी मरेको थियो त डेली भन्ने कुरालाई हामी हेरौँ न त। यसलाई कहाँ देख्छौँ भनेदेखि गलातीको किताब 6 अध्याय त्यसको 14 पद पाउनुभयो। कोरिन्थीकै पछाडि जानुहोस्, दोस्रो कोरिन्थीको पछि गलाती पाइहाल्छ, 6 अध्यायको 14 पद कसैले पढिदिनुहोस् त जोडले।
हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ।
आमेन।
आमेन।
मजाको कुरा हेर्नुहोस् है, पावल चाहिँ दिनहुँ कसरी मरेको रहेछ?
क्रुस।
संसार मेरो लागि क्रुसमा टाँगेको छ र म चाहिँ कसको लागि? संसारको लागि क्रुसमा टाँगिएको छु। The world has been crucified to me and I to the world. भन्नुको अर्थ चाहिँ संसार मेरो लागि क्रुसमा मरिसक्यो। ड्राई मार्टर्सको क्याटेगोरी चाहिँ यो हो। यदि तपाईँ भन्नुहुन्छ सुक्खा शहीदको लिस्टमा आजको दिन म जान्छु, सुक्खा मरण मर्ने मान्छेको मृत्यु पनि नि वेट मार्टरको इक्विभ्यालेन्ट हो। त्यो भनेको चाहिँ बराबरी हो दुइटै, बुझ्नुभयो? रगत चुहाएर मर्ने र दिनहुँ मर्ने मान्छेको मरण पनि के हो? एउटै हो भन्नुहोस् त, बराबरीमा आउँदछ, बुझ्नुभयो? अब पावलले के भन्दैछ? म दिनहुँ मर्छु, तर कसरी मर्दो रहेछ? संसारको लेखी म मरेको छु। अब संसार के हो? हामीले संसार पनि त बुझ्नु पऱ्यो नि त, होइन र? संसारको लेखी त मर्नु, तर what is the world? पहिलो यूहन्ना 2 अध्याय खोल्नुहोस् त। तपाईँले सिक्दै गर्नुभएको मिसनको क्लास छ, तर तपाईँलाई हेल्प हुन्छ है त यसले। यदि तपाईँले आफ्नो जीवनलाई सम्हाल्नु र आफ्नो जीवनलाई मर्न चाहिँ सिक्नु भएन नि, तपाईँ मिसनरी नै बनिनुहुन्छ साँच्चीकै। आमेन। पहिलो यूहन्ना 2 अध्यायको 15 र 16 पद पढिदिनुहोस् चर्को गरेर कसैले।
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्।
आमेन। हेर्नुहोस् है त, जब पावलले भन्यो संसारको लेखी म मरेको छु र मेरो लेखी, सरी, संसार मेरो लेखी मरेको छ, उसले भन्दै गर्दा चाहिँ संसारको अर्थ चाहिँ के रहेछ? 16 पदमा संसारमा भएको सबै कुराहरू चाहिँ के के रहेछ? शरीरको अभिलाषा भन्नुहोस् त सबैजनाले, शरीरको अभिलाषा नम्बर 1।
शरीरको अभिलाषा,
नम्बर 2 के रहेछ? आँखाहरूको अभिलाषा।
आँखाको अभिलाषा,
नम्बर 3 जीवनको सेखी।
जीवनको सेखी।
याद राख्नुहोस्, तपाईँ नि म संसारमा बाँचिरहेको छ, तपाईँ यो तिनवटा कुराको खातिर मर्नुपर्ने हुन्छ। यदि तपाईँ त्यो ड्राई मार्टरको क्याटेगोरीमा तपाईँ पढ्न चाहनुहुन्छ भनेदेखि नि यो तिनवटा संसारको लेखी तपाईँ मर्नु जरुरी छ। भन्नुहोस् त, अभिलाषाको खातिर मर्नुपर्छ भन्नुहोस् त,
अभिलाषाको खातिर मर्नुपर्छ।
मर्नुपर्छ। हेर्नुहोस्, यो संसार भनेको चाहिँ ग्रिकमा चाहिँ युनानी भाषामा चाहिँ कसमस भन्छ। कसमस भने चाहिँ संसारको ट्रेन्ड भनेको, संसारको नियम, संसारको नीतिहरू, संसारको नीतिको खातिर चाहिँ तपाईँ मर्नुपर्छ। मैले भने नि अघि यहोशू चाहिँ प्रतिज्ञाको भुइँमा पस्नु बेसी प्रभुले के भन्नुभयो? यो पुस्तालाई खतना गर। खतना भनेको चाहिँ के हो? कष्ट भनेको हो। कष्ट उठाउनुपर्छ। शरीरको खलरी काटिन्थ्यो, फोर स्किन काटिन्थ्यो। त्यसको मतलब चाहिँ शरीरको अङ्ग काटिँदा कस्तो हुन्छ? दुख्छ, दुख्छ। त्यसले चाहिँ के बुझाउँछ? कष्टलाई। त्यो दुःख उठाउने पुस्ता। आमेन।
आमेन।
याद राख्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा त्यति बेला मात्रै काम गर्न सक्नुहुन्छ जब तपाईँ यो तिनवटा कुराको खातिर मर्न सुरु गर्नुहुन्छ। आमेन।
आमेन।
अब हेरौँ, यसलाई चाहिँ कसमसले चाहिँ संसारलाई चाहिँ कसरी भ्रममा पारेको छ र संसारलाई कसरी चाहिँ डुबाएको छ। उत्पत्तिको किताब 3 अध्यायमा चाँडो गरिकन पल्टाउनुहोस्, हामी सरसर जान्छौँ, टाइम सक्न आँटेको छ। 3 अध्यायको 6 पद 1 बाई 1 पढ्दैछु, हेर्नुहोस्। पाउनु भएन भने पनि छोड्दैन साथीको, हेर्नुहोस् ल, म हेर्दैछु, हेर्नुहोस् है, तर ध्यान दिएर हेर्नुहोस् है। 3 अध्यायको 6 पदमा यसरी लेखेको छ, अनि त्यो रुख भोजनका निम्ति असल, आँखाको निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ। हेर्नुहोस्, संसारलाई यहाँभित्र भेटाउँछ। म फेरि पढ्दैछु 6 पदमा, अनि त्यो रुख भोजनको निम्ति असल भन्नुहोस् त,
भोजनको निम्ति असल,
भोजनले के बुझाउँछ? खानेकुराले शरीरको अभिलाषा भन्नुहोस् त।
शरीरको अभिलाषा।
जब आदम र हवा चुकिने हामी भन्छौँ उनीहरू पापमा चुकी डिसोबिडियन्ट भयो, तर यहाँभित्र पनि उनीहरूलाई कसमसले डुबाएको थियो, संसारले डुबाएको थियो। फर्स्ट कुरा के रहेछ? खानेकुरा। बुझ्नुभयो?
हजुर,
आजको दिनमा संसार झुकेको, क्रिस्चियनहरू झुकेको कहाँ हो? पिउने कुरामा, खाने कुरामा। ड्रग्स सिक्यो, रक्सी सिक्यो, हो किन भन्नुहोस् त? नखाने पदार्थहरू सिक्यो। यही कारण त एसाउलाई के भनेको छ हिब्रूको किताबले? एक गाँस दाल र भातमा चाहिँ उसले के गर्यो अरे? आफ्नो ज्येष्ठ अधिकार बेचिदियो। याद राख्नुहोस्, खानेकुराले तपाईँलाई परमेश्वरदेखि टाढो बनाउनु सक्छ। टाढो मात्रै होइन, यसले तपाईँको जीवनमा मृत्यु पनि लिएर आउनु सक्छ। फर्स्ट चुकेको ठाउँ कहाँ रहेछ? आदम र हवा, शरीरको अभिलाषा। भन्नुहोस् त सबैजनाले, शरीरको अभिलाषा।
शरीरको अभिलाषा।
नम्बर 2 ती हेर्नुहोस्, कमा छ, कमादेखि उता आँखाको निम्ति त्यो मनोहर। नम्बर 2 लेखिराख्नुहोस्, के रहेछ? आँखाको निम्ति त्यो मनोहर। That means आँखाको अभिलाषा। अघि के भयो? शरीरको अभिलाषा। अब के भयो? आँखाको अभिलाषा। हेर्दा चाहिँ कस्तो अरे? मनोहर।
एडम आदम
दोस्रो पत्रुस 2 अध्यायको 14 पदले के भन्छ? तिनीहरूको आँखामा व्यभिचार छ भनेको छ। बुझ्नुभयो? नम्बर 2 के रहेछ? आँखाको अभिलाषा। कसमसले यहीँ डुबाएको गर्छ। पहिलो यूहन्ना 2:16 छेउमा तपाईँले लेखि पनि राख्न सक्नुहुन्छ। पहिलो यूहन्ना 2:16 भनेर त्यहीँनिर पहिलो यूहन्ना 2:16 चाहिँ कहाँ रहेछ? उत्पत्तिमा नै सुरु भएको रहेछ। बुझ्नुभयो?
हजुर।
अब नम्बर 3 हेर्नुहोस् त, बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ। प्राइड अफ लाइफ आयो। अब चाहिँ के रहेछ? बुद्धिमान बनाउनको लागि एम्बिसियस भयो। हेर्नुहोस्, मान्छेहरू आज दिनमा जातको घमण्डमा बाँचिराखेको छ है। जातको घमण्ड, सुन्दरताको घमण्ड, रूपको घमण्ड, पैसाको घमण्ड। याद राख्नुहोस्, जुन दिन हामी संसारमा मर्छौँ नि, जातको घमण्ड, कुनै के को पैसाको घमण्ड, कुनै के बनाए भनेको त्यो सबै कुरा बितेर जान्छ। पहिलो कोरिन्थी 2 अध्यायको 16:17 पदमा के लेखेको छ? संसार बिति जान्छ र संसारमा भएको थोकहरू पनि बितेर जान्छ। संसार चाहिँ के रहेछ? कसमस चाहिँ अब के भयो? आदम र हवा यस्तो पो रहेछ त पारा त, कमाउनु पर्ने त यसरी पो रहेछ त, जिन्दगी चलाउनु पर्ने त। परमेश्वरदेखि टाढोको बाटो रोज्नु सुरु गर्यो। हेर्नुहोस्, आदम र हवा कसमसमा चुक्यो, संसारको कुरामा उनीहरू चुक्यो। तर याद राख्नुहोस्, हिब्रूको किताब 4 अध्यायको 15 पदले यसरी भन्छ, यीशु प्रभु पनि हामी जस्तै परीक्षामा पर्नुभयो भनेको छ। तपाईँलाई कुन कुन कुराले सताउँछ? यीशु प्रभुलाई पनि त्यही त्यही कुराले सताएको थियो। That means हिब्रू 4 अध्यायको 15 पद अनुसार। अब हामी हेरौँ यीशु प्रभुको बारेमा पनि कसमसले यीशु प्रभुले कसरी फेस गर्नुभयो। लुका 4 अध्याय छिटो पल्टाउनुहोस् त।
लुका 4को
लुका 4 अध्यायको 9 पददेखि म पढ्दैछु ल, सरी 9 पद होइन, 3 पदमा।
यीशु प्रभु पनि हामी जस्तै परीक्षामा पर्नु भएको है त। नसोच्नुहोस् कि यीशु प्रभुलाई चाहिँ परीक्षै भएन, यीशु प्रभु चाहिँ भयङ्कर थियो, होइन। यीशु प्रभु तपाईँ नि म जस्तै परीक्षित हुनु भएन। र हिब्रू 4 अध्यायको 15 पदले यदि तपाईँलाई डिप्रेसनले सताउँछ, प्रभु यीशु ख्रीष्टलाई पनि त्यो फ्रस्ट्रेसनको थटले सताएको थियो। यस कारण त हिब्रू 4 अध्यायको 15 पदले भन्छ, महापुजारी थियो, हामी जस्तै कष्टबाट भएर जानुभयो, हामी जस्तै परीक्षामा पर्नुभयो, but he is yet without sin भनेको छ। उहाँले पाप रहित हुनुभयो परीक्षामा परेर पनि। आमेन।
आमेन।
सो हेर्नुहोस् है त 4 अध्यायको 3 पदमा, अनि शैतानले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस्, यो रोटी बनोस्। आदम अनि हवालाई केले सतायो अघि सुरुमा? शरीरको अभिलाषा। यीशु प्रभुले पनि शरीरको अभिलाषा लिएर आयो। के भन्दैछ? ढुङ्गालाई रोटी बनाएर खाइदिनुहोस्। के बुझायो? शरीरको अभिलाषा। बुझ्नुभयो? नम्बर 1। तर यीशु प्रभुले के गर्नुभयो? यसलाई ओभरकम गर्नुभयो, उहाँले जित्नु भयो। अब नम्बर 2 को लागि 5 पदमा हेर्नुहोस्। अनि शैतानले उहाँलाई एउटा अग्लो पहाडमाथि लगेर छिनभरमै उहाँलाई संसारका सारा राज्यहरू देखायो। नम्बर 2, देखायो। देखायो भन्ने शब्दलाई मार्क गरिराख्नुहोस्। देखाइले के बुझायो? आँखाको अभिलाषा। फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, what are you watching? के हेर्दै हुनुहुन्छ तपाईँ? आँखाको अभिलाषा। नम्बर 9, अब 9 पदमा हेर्नुहोस्। अनि त्यसले उहाँलाई यरूशलेममा लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आफूलाई यहाँबाट तल हाम फाल्नुहोस्। Pride of life. If you are the son of God, यदि तपाईँ परमेश्वरको पुत्र हो भने नि यहाँबाट हाम फाल्नुहोस्, किनकि तपाईँको वचनमा लेखेको छ, तपाईँले त प्रुभ गर्नुहुन्छ अरे। तपाईँ तल जमिनमा पर्दाखेरि तपाईँको खुट्टा जमिनमा बज्रिँदैन अरे, स्वर्गदूतहरूले पक्रिदिइहाल्छ अरे। के गर्नुभयो रहेछ? प्रभुलाई प्रुभ गर्नु, प्रुभ गर्नु भन्नुहोस् त, प्रुभ गर्नु। थुप्रो क्रिस्चियनहरू आजको दिनमा यहाँ झुकिराखेको छ जीवनको सेकीमा। म यतिको वक्ता हो भने त मेरो युट्युबमा चल्नुपर्छ, हो किन भन्नुहोस् त? प्राइड अफ लाइफ हो त्यो। यदि तपाईँले गलत इन्टेन्सनमा भिडियो हाल्नुहुन्छ क्रिस्चियनहरूले, रङ हो त्यो, त्यो जीवनको सेकी हो। प्रभुले त्यसलाई रद्द गर्नुहुन्छ। प्रभु यीशु ख्रीष्टलाई केही बनिन्छु भन्ने प्रभुसँग थिएन, तर प्रभुलाई जे असाइनमेन्ट दिएको थियो त्यसलाई पुरा गर्छु भन्ने उहाँ त्यो इन्टेन्सनमा मात्रै आउनुभएको थियो। यस कारण त यीशु प्रभुले भन्नुभयो त, पिताले जे गरेको देख्छु म त्यति मात्रै गर्छु, त्योभन्दा बेसी पनि होइन, त्योभन्दा कम्ती पनि होइन। जीवनको सेकी याद राख्नुहोस्। तपाईँ दुईटा क्याटेगोरीलाई हामीले देख्यौँ। यीशु प्रभुले पनि सेम परीक्षा फेस गर्नुभयो र आदम र हवाले पनि सेम परीक्षा फेस गरे। तर यीशु प्रभुले चाहिँ यो तिनवटाको बिचमा पनि मर्न सिक्नु भयो। र पावलले पनि के गरेको छ? I die every day, म दिनहुँ मर्छु भन्दाखेरि चाहिँ पावलले के भनेको रहेछ? अभिलाषाको खातिर म मर्दछु। आमेन।
आमेन।
हेर्नुहोस्, हामीले मिसनको बारेमा पढिराखेको छ। एउटा मिसनरी कति बेला जन्मिन्छ तपाईँलाई भनिदिउँ। जब चाहिँ तपाईँ यो आँखाको अभिलाषा, जीवनको अभिलाषा, सरी शरीरको अभिलाषा र जीवनको सेखीको खातिर तपाईँ मर्नुहुन्छ नि, तब चाहिँ तपाईँ मिसनरी भएर जन्मिनुहुन्छ। आमेन।
आमेन।
थुप्रोचोटि हामीलाई लाग्छ पवित्र आत्माको बप्तिस्मा पायो है, अगमबानी बोल्ने वरदान आयो, एक दुई शब्द अन्य भाषामा बोल्ने भएपछि कस्तो लाग्छ, अब चाहिँ म मिनिस्ट्रीको लागि क्वालिफाई भएँ। तर यीशु प्रभुको जीवनलाई स्टडी गर्नुपर्छ मिनिस्ट्रीको लागि। मलाई बहुत छोयो यो पढ्दै गर्दाखेरि। हिब्रू किताब 12:2 पदले के भन्छ? विश्वासको कर्ता अनि विश्वासलाई सिद्ध तुल्याउने हुने प्रभु यीशु ख्रीष्टलाई हेरौँ भनेको छ, हो किन भन्नुहोस् त? अनि त्यसको मतलब चाहिँ यीशु प्रभु नै हाम्रो चाहिँ सबैभन्दा रियल मोडल चाहिँ यीशु प्रभु नै हो। यीशु प्रभुलाई नै हामीले हेर्नुपर्छ। अनि यीशु प्रभुलाई जब हामी हेर्छौँ, यीशु प्रभुको लाइफमा चाहिँ कस्तो भएको छ? उहाँ चाहिँ पहिला परीक्षाको घडीबाट जानुभयो। सबैले भन्नुहोस् त, परीक्षाको घडीबाट जानुभयो। सबैले भन्नुहोस् त, परीक्षाको घडीबाट जानु भयो।
परीक्षाको घडीबाट जानुभयो।
अनि जब उहाँले तिनवटा कुरालाई फेस गर्नुभयो तब मात्रै 17 पदमा के भनेको छ? यीशु प्रभु सभा घरमा जानुभयो नि, यशायाको स्क्रोललाई खोल्नुभयो नि, पढ्नुभयो, परमेश्वरको आत्मा म माथि छ, अब चाहिँ अन्धाहरूलाई दृष्टि दिनको लागि। मिनिस्ट्री चाहिँ त्यति बेला सुरु हुन्छ है त हरेकको जीवनमा। हेर्नुहोस्, यो अर्डरमा तपाईँले गर्नुभएको छ भने चाहिँ तपाईँको टाइम भएको छैन मिनिस्ट्रीमा आउने, मेरो पनि टाइम भएको छैन। किन भन्नुहोस् त? तपाईँले ओभरकम गर्नु पर्यो यो तिनवटा कुरालाई, यो तिनवटा कुराको लेखीमा मर्नु पर्यो, यो क्यारेक्टरिस्टिकमा तपाईँ पास हुनु पर्यो। आमेन।
आमेन।
थुप्रो मान्छेको जीवनमा आजको दिनमा मैले देखेको छु, मिनिस्ट्री गर्ने मान्छेहरू पनि जब उनीहरू बोल्छ नि, हालाकि उनीहरूको ओहदा ठुलो छ, उनीहरूलाई दिएको उपाधिहरू पनि ठुलो छ, तर जब उनीहरू बोल्छ नि, बोल्दाखेरि अभिलाषा नै गनाउँछ उनीहरूबाट। उनीहरूले वचनमा पनि अभिलाषा नै प्रचार गरिराखेको हुन्छ।
याद राख्नुहोस्। तर बाइबलले चाहिँ त्यस्तो मान्छेलाई मात्रै क्वालिफाई गर्छ जो चाहिँ साँच्चै संसारको थोकमा मरिसकेको छ। हेर्नुहोस् जवान जेनेरेसन, तपाईँ नि म चाहिँ त्यो पुस्तामा पर्नुपर्छ। आमेन। टाइम पासको लागि हामी मिनिस्ट्रीमा आउनु हुँदैन, तर साँच्चै जेन्युन व्यक्ति बनिनुहोस्। जसरी योसीले साँचो खतना गरे नयाँ पुस्तालाई, तपाईँ नि म चाहिँ त्यो पुस्ता बनिनु पर्छ। किनकि कनानको देश नजिक छ, अब परमेश्वरको राज्य यति नजिक आइसकेको छ। यहाँनिर भेट्न पर्ने रिक्वायरमेन्ट्सहरू, क्वालिफिकेसनहरू धेरै छ जसलाई चाहिँ हामीले पुरा गर्नुपर्नेछ। त्यो क्वालिफिकेसनहरू मध्येमा यो चाहिँ एउटा क्वालिफिकेसन हो, तपाईँले आफ्नो अभिलाषालाई जित्नुपर्छ। आमेन। दोस्रो कोरिन्थी, सरी, दोस्रो तिमोथी 2 अध्याय 2 अध्यायको 22 पद, दोस्रो तिमोथी 2 तिमोथी 2 को 22 पदमा हेर्नुहोस्, यहाँनिर अभिलाषाको बारेमा चर्चा गर्दैछ। अभिलाषाको बारेमा यहाँ पनि लेखेको छ है त, 2 अध्यायको 22 पद। छेउको साथीलाई भन्नुहोस् त, अभिलाषाले जित्नुपर्छ है तिमीले, भन्नुहोस् त। जीवनको सेकीलाई पनि जित्नुपर्छ। 2 को 22 पदमा हेर्नुहोस् त, यसरी लेखेको छ, अनि जवानीको अभिलाषाहरूदेखि भाग। कस्तो अरे? जवानीको अभिलाषाहरूदेखि भाग। हेर्नुहोस्, what is the right age? कुन चाहिँ होला राइट एज चाहिँ प्रभुको सेवा गर्ने? यो ड्राई मार्टर हुने चाहिँ कुन चाहिँ राइट एज होला? धेरै मान्छेको हाम्रो इन्डिया चाहिँ कस्तो हुन्छ, म कलेज सिद्ध्याएपछि है, म विवाह गरिसकेपछि, मेरो रिटायरमेन्ट भइसकेपछि, राम्रो काम राम्रो जागिर लागिसकेपछि। तर राइट एज कसैले विलाप 3 अध्यायको 27 पद कसले छिट्टो खोल्नुहुन्छ? यो यता भाइले पढिदिनुहोस्, उसले मात्रै खोल्छ, तपाईँले लेख्नुहोस् अरूले। 3 को 27, विलाप 3 को 27 उसले पाइसक्यो, चर्को गरी पढिदेऊ ल। हजुर,
आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ।
आमेन। कुन चाहिँ अवस्था रहेछ? राइट एज चाहिँ कहिले रहेछ? युवा अवस्था। युवा अवस्थामा म छु, तपाईँ हुनुहुन्छ, हो किन भन्नुहोस् त? छेउको साथीलाई भन्नुहोस् त, तिमी युवा अवस्थामा छौ,
तिमी युवा अवस्थामा छौ।
क्रुसको बोझ बोक्ने टाइम चाहिँ यो हो,
क्रुसको बोझ बोक्ने टाइम चाहिँ यो।
यो हो। ओके, सो के भन्दैछ अब तिमोथीलाई? तिमोथी चाहिँ एउटा जवान पास्टर हो, अनि उसलाई के लेखेको छ? जवानीको अभिलाषाहरूदेखि चाहिँ तिमी भाग है। जब जब पनि म रुममा एक्लै बस्थेँ अनि तिमोथीको पत्रलाई जब भेटाएँ नि, मलाई यस्तो लाग्थ्यो कि पावलले चाहिँ मलाई नै लेखेको होला भनेर। अनि उसको पत्र पढ्दै गर्दाखेरि चाहिँ, किनकि तिमोथी जस्तै म पनि जवान मान्छे हो, अनि अभिलाषाले मलाई पनि सताउँछ, अनि पावलले लेखेको पत्रलाई जब पनि पढ्थेँ नि, तिमी चाहिँ अभिलाषाहरूदेखि भाग है, जवानीको अभिलाषाहरूदेखि। यो पनि तपाईँलाई लेखेको पत्र हो। आमेन। तपाईँ भाग्नुपर्छ जवानीको अभिलाषादेखि। के के हो जवानीको अभिलाषा? हेर्नुहोस् है त, युथफुल लस्ट भन्छ इङ्ग्लिसमा, अनि लस्ट अफ मोबाइल गेमिङ हो किन भन्नुहोस् त? हाम्रो पिँढी र हाम्रो पुस्ता के कुरामा अल्झिरहेको छ? Lust of mobile gaming. Mobile गेमिङको को को चाहिँ तपाईँ त्यो अभिलाषामा पर्नु भएको छ? म पनि त्यो अभिलाषामा परेर, एडिक्सनमा परेर निक्लेको मान्छे हो। पब्जी खेल्थेँ पुरा, त्यसले कस्तो हुँदो रहेछ लास्टमा त त्यो सबै ध्यान त्यसले लाँदो रहेछ। हेर्नुहोस्, तपाईँ पनि त्यो टिकटकको अभिलाषामा हुनुहुन्छ, इन्स्टाग्राममा हुनुहुन्छ, त्यसकै लतमा मात्रै हुनुहुन्छ भने म तपाईँलाई भनिदिउँ, आज तपाईँको समय आयो, तपाईँ त्यो ठाउँदेखि फर्किनुपर्छ। आमेन। त्यो ठाउँलाई छोड्नुपर्छ, तपाईँले मर्नुपर्छ त्यसको लेखी तपाईँ, किनकि तपाईँ मिसनरी बनिनुपर्छ प्रभुको लागि। आमेन।
आमेन।
यो क्वालिफिकेसन पुरा नगरी तपाईँ मिसनरी बनिनुहुन्न नि त। तर मिसनरी बनिनुको लागि तपाईँको जीवनमा क्वालिफिकेसन तपाईँ पुरा गर्नुपर्छ, यो योग्यता पाउनु पऱ्यो पहिला। ओके, सो अर्को नम्बर 2 के छ? Lust of secular music. हेर्नुहोस्, कतिवटा क्रिस्चियन आर्टिस्टले पनि आज दिनमा सपोर्ट गरिराखेको छ, सेकुलर म्युजिक हुन्छ चल्छ भन्ने कुरा। म चाहिँ भन्छु वचनको सत्यतामा नसुन्नु सेकुलर म्युजिक। बाइबललाई चाहिँ मैले स्टडी गर्दै गर्दा चाहिँ मोर देन 200 चाहिँ बाइबलमा चाहिँ सङ्ग्स मात्रै छ। गीतलाई चाहिँ भयङ्कर प्राथमिकता दिएको छ है बाइबलले। बाइबलमा चाहिँ 200 वटा भन्दा बढी चाहिँ के छ? गीत मात्रै छ। भनेपछि तपाईँ सेकुलर म्युजिकलाई सुन्नुहुन्छ भने त्यसको प्रभावले तपाईँको जीवनलाई डुबाउन सुरु गर्छ। किनकि सेकुलर म्युजिक मलाई पनि पुरा म्युजिक मनपर्छ, सेकुलर म्युजिक म नि पुरा सुन्थेँ, तर प्रभुले त्यो लतबाट मलाई छुटकारा दिनुभयो।
आमेन।
हेर्नुहोस्, तपाईँले आज दिनमा यो पुरा ट्रेन्डै भएको छ इन्स्टाग्राममा, टिकटकमा सेकुलर म्युजिकको ब्याकग्राउन्ड लगाएर है हिँड्दै गरेको टिकटकको फोटो कुनै के छोडिदिनुहोस् त्यो गर्नु आजदेखि। भनिदिनुहोस् छेउको साथीले, छोडिदेऊ त्यो गर्नु भनेर। तिमी मर्नुपर्छ प्रभुको लेखी भन्नुहोस्, सरी पापको लेखी मर्नुपर्छ भन्नुहोस्।
पापको लेखी मर्नुपर्छ।
So lust of homosexuality number 3। Homosexuality बुझ्नुहुन्छ नि, केटा केटा केटी केटी विवाह गर्ने। अब तपाईँहरूको समाजतिर कतिको चर्चित छ, बजार एरियामा त सहरमा त निस्किसक्यो, हाम्रो त गाउँ बस्तीमा पनि पसिसक्यो है त यो चलन। उतातिर छोरीले छोरीलाई साथी लिएर सँगै सुत्ने, साथीको रूपमा सुतेको होइन है त, उनीहरू जीवनसाथी भइसकेको, छोरी छोरी, छोरा छोरा। हेर्नुहोस्, जवान पिँढीलाई सताइराखेको छ यो कुराले। म किन यो मेन मेन कुरालाई एड्रेस गरेको आज दिन भने नि, तपाईँ यो ठाउँबाट चाहिँ निस्किनुपर्छ। प्रभुले चाहिँ त्यो पवित्र पुस्तालाई खोज्दै हुनुहुन्छ। प्रचार गरेको नै चाहिँ हिजोदेखि तपाईँ त्यो पवित्र जाति हो, पवित्र जाति हो, पवित्र जातिले बुझ्नु पर्यो पवित्रताको मार्ग चाहिँ के हो भनेर। आमेन। तपाईँ निस्किनुपर्छ। यदि तपाईँको साथीले तपाईँलाई झुकाउला है त, तपाईँ त्यो होमोसेक्सुअलिटीको संसारदेखि निस्किनुपर्छ। होमोसेक्सुअलिटीलाई के भन्छ संसारले भनेदेखि यो चाहिँ बायोलोजिकल हो मान्छेको होइन, यो चाहिँ साइकोलोजिकल प्रब्लम हो, दिमागी प्रब्लम हो, भूतात्मा हो यो चाहिँ। तपाईँ त्योबाट बाहिर निस्किनु पर्छ। Number 4, lust of hearing good compliments भन्छ। यो भनेको चाहिँ राम्रो राम्रो प्रशंसा सुन्ने। तपाईँ आराधना गर्नुहुन्छ, कसैले तारिफ गरिदिनै पर्ने, तपाईँलाई वचन बोल्नुहुन्छ, कसैले तारिफ गरिदिनै पर्ने। साँचो मान्छे जब संसारको लेखी मर्छ नि, तब उसलाई संसारको प्रशंसाले फरक पार्दैन। हेर्नुहोस्, तपाईँलाई कसैले प्रशंसा गरोस्, राम्रो गाओस्, राम्रो बजाउँछ, राम्रो वचन बोल्छ, प्रशंसा गरोस् नगरोस्, तपाईँलाई त्यो प्रशंसाले फरक पार्नु हुँदैन। तपाईँलाई भन्नु, यदि तपाईँलाई प्रशंसाले, मान्छेको प्रशंसाले फरक पार्छ भने नि, मान्छेको निन्दाले पनि तपाईँलाई फरक पार्छ। यसकारण तपाईँले प्रशंसालाई पनि नसुन्नुहोस्, मान्छेको निन्दालाई पनि नसुन्नुहोस्। जुन दिन तपाईँ यो कुरामा क्वालिफाइड हुन्छ नि भनेको, तपाईँ मिसनरी बनिनुहुन्छ साँचो। आमेन। प्रभुको साँचो सेवक भएर चाहिँ त्यति बेला तपाईँ निस्किनुहुन्छ। यतिलाई मैले लिस्ट आउट गरेको छु। लस्ट अफ ट्रेन्ड पनि छ संसारमा, फेसनको ट्रेन्ड आउँछ, कुनै के के को ट्रेन्ड आउँछ। हेर्नुहोस्, यसलाई खुट्याउने पनि तपाईँसँग वचनको ज्ञान हुनु आवश्यक छ। अनि म तपाईँलाई यो पनि इन्करेज गर्छु, प्लिज वचनलाई चाहिँ पढ्नुहोस्, पढ्नुहोस् वचनलाई। म त कन्फरेन्सहरू त जिन्दगीमा नछोड्दै नछोड्ने मान्छे हो। जहाँ भयो पैसा तिरेर हुन्छ कि बाँकी पैसा खोजेर हुन्छ कि कन्फरेन्स चाहिँ बसेर आउने मान्छे हो। तर त्यो कन्फरेन्सले मलाई एक हप्ता मद्दत गर्थ्यो, एक महिना मद्दत गर्थ्यो, तर जीवन जस्तोको त्यस्तै हुन्थ्यो। तर तपाईँलाई भनिदिउँ, यदि तपाईँले जीवनमा अनुशासन बसाल्नु भयो, every day at least one chapter तपाईँले पढ्नुहोस्, एक च्याप्टर हरेक दिन एक अध्याय। तपाईँ स्टुडेन्ट हुनुहुन्छ र पनि टाइम निकाल्नुहोस्, एक अध्याय चाहिँ तपाईँले पढ्ने बानी बसाल्नु भयो भने नि, तपाईँलाई भनिदियो, एक वर्षभित्र तपाईँले त्यो प्रोग्रेसलाई हेर्नुहोस् आफ्नो जीवनमा, तपाईँले आफूलाई भिन्नै भेटाउनुहुन्छ। म तपाईँलाई भनौँ, यो वचनले चाहिँ मेरो जीवनलाई चेन्ज गर्ने चाहिँ प्रभुको वचन हो।
आमेन।
पहिला पढ्थेँ, तर मेरो पहिला पढ्दा चाहिँ निरन्तरता थिएन। आज एक दिन पढ्यो, फेरि एक हप्ता बादमा, दुई हप्ता बादमा। तर जुन दिन मैले यसलाई पढ्न सुरु गरेँ नि, केही बुझिनँ सुरुमा, केही पनि बुझिनँ। तर जब चाहिँ यसलाई मैले पढ्न सुरु गरेँ नि, आज म भने यो वचनमा चाहिँ जीवन परिवर्तन गर्ने तागत छ। यसमा चाहिँ तपाईँको जीवनलाई चाहिँ प्रभुको डेस्टिनीमा पुर्याउने तागत छ। प्रभु देखिनुहुन्न, तर उहाँको देखिने रेभेलेसन चाहिँ यो हो। यसले चाहिँ मलाई प्रकट गर्छ तपाईँको जीवनमा। ब्ल्याक एन्ड व्हाइटको अक्षर हो, तर जब तपाईँले पढ्न सुरु गर्नुहुन्छ नि, तपाईँले बुझ्नुहुन्छ। सुरुमा बुझ्दैन के भएको थियो। यरीहोको पर्खाल तोडिन अगाडि, यो मलाई मजा लाग्छ, यरीहोको पर्खाल तोडिन अगाडि चाहिँ प्रभुले के भन्नुभयो यहोशूलाई? 7पल्ट फेरो मार, 6पल्ट फेरो मार, 7चोटि चाहिँ तुरैहरू फुक्नु भन्नुभएको थियो। तपाईँलाई थाहा छ, 6पल्ट चाहिँ यरीहोको पर्खाल वरिपरि घुमे, किन घुमे घुमे केही पनि भएन, तर घुम्नु चाहिँ लाग्यो। त्यसले चाहिँ के बुझाउँछ भने नि डिसिप्लिनलाई बुझाउँछ। हेर्नुहोस्, क्रिस्चियन मान्छे ल्याक भएको चाहिँ यहाँ हो। कहिले कहिले त जे पनि गर्नु सक्छ नि। तपाईँले एउटा सिम्पल क्वेसन, तपाईँ रेस्टुरेन्टमा खाना खानुहुन्छ नि महँगो महँगो, नेपालमा आउँदा चाहिँ मलाई चाहिँ मनपर्ने चाहिँ सेकुवा है, फेरि हेब्बी मजा लाग्छ। खानु पाएको छैन, अब कहिले हुन्छ बाहिर गएको बेलामा खाइन्छ, तर राम्रो हुन्छ, मिठो हुन्छ, तर त्यसले मलाई बचाउँदैन नि। म बाँच्ने चाहिँ रेस्टुरेन्टको खाना होइन नि। कन्फरेन्स ट्रेनिङ भनेको चाहिँ रेस्टुरेन्टको खाना जस्तो हो। यहाँ प्रिपेयर खाना आउँछ, मिठो मिठो भोजन पाउनुहुन्छ, तर तपाईँ बाँच्ने भनेको चाहिँ घरको खाना हो नि त, हो किन भन्नुहोस् त? त्यो मिठो नहोला, रात दिन पाक्ने सब्जी होला, साग होला, नमिठो होला, तर तपाईँ बाँचेको चाहिँ त्यो खानाले गर्दा हो आजको दिनसम्म। त्यस्तै हो क्रिस्चियन लाइफ पनि। तपाईँले पर्सनल प्रभुको वचनलाई चाहिँ डेली पढ्नु चाहिँ भएन भने नि तपाईँ मर्नुहुन्छ। जत्रै ठुलो कन्फरेन्स जानुहोस्, जत्रै ठुलो वक्ताको वचन सुन्नुहोस्, तर तपाईँ मर्नुहुन्छ। यदि तपाईँ बाँच्न चाहनुहुन्छ भने नि प्रभुको वचनलाई पढ्न सुरु गर्नुहोस् आजको दिनमा। यो म तपाईँलाई इन्करेज गर्छु। बाँच्नुहुन्न तपाईँ, ग्यारेन्टी दिएको, तर तपाईँलाई यति पनि ग्यारेन्टी दिन्छु, तपाईँले सिरियसली एक अध्यायलाई पढ्न चाहिँ सुरु गर्नुभयो भने नि तपाईँको लेभल, तपाईँको जीवनलाई एक वर्ष बादमा अर्कै ठाउँमा भेटाउनुहुन्छ। आमेन।
आमेन।
सो म कन्क्लुजनमा आउँदैछु है त, सक्न आँटे 5 मिनट मात्रै रहेछ मसँग। अब हेर्नुहोस्, लुकाको किताब 17 अध्यायको 1 पदले यसरी भन्छ, नखोल्नुहोस् तर म भन्दैछु।
पाप गर्न लाउने परीक्षा आउँदै नआउनु चाहिँ मान्छेको जीवनमा असम्भव छ भनेको छ। भन्नुहोस् त, पाप गर्न लाउने परीक्षा
पाप गर्न लाउने परीक्षा आउँदै नआउनु चाहिँ असम्भव छ।
आउँदै नआउनु चाहिँ असम्भव छ। मैले भनेको होइन, वचनले भनेको है त। लुका 17 अध्यायको 1 पदले हरेकजना परीक्षामा पर्छ एभ्रिडे, हो किन भन्नुहोस् त? मोबाइल खोल्नुहुन्छ, आँखाको अभिलाषा छ त्यहाँनिर, खानेकुराको अभिलाषा छ, जीवनको सेखी मै हुँ भन्ने प्रुफ गर्नु पनि मनपर्छ नि त। त्यो कुराको अभिलाषाले मान्छे लडिराखेको छ एभ्रिडे। तर लुकाको किताबले के भन्दैछ? त्यस्तो परीक्षा आउँदै नआउनु चाहिँ असम्भव छ। त्यसरी प्रार्थना पनि नगर्नुहोस्, त्यो आउँछै आउँछ, किनकि टेस्टिङ हो लाइफको। तर के यो सम्भव छ त हामी पाप गर्न छोड्न सक्नु? Is it possible? के सम्भव छ? बाइबलमा हेरौँ हामी पहिलो पत्रुस 4 अध्यायको 1 पदमा, पहिलो पत्रुस 4 अध्यायको 1 पदमा पाउनुभयो सबैजनाले? म पढ्दैछु ल, यसरी लेखेको छ हेर्नुहोस् है। यसकारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ। आमेन।
आमेन।
जसले शरीरमा के भोगेको छ? दुःख भोगेको छ, उसले चाहिँ के गर्नु छोडेको छ? पाप गर्नु छोडेको छ। पोसिबल छ पाप गर्नु छोड्नु, तर कति बेला? जति बेला तपाईँले शरीरमा अभिलाषाको खातिर तपाईँ मर्न सुरु गर्नुहुन्छ। आमेन।
आमेन।
पाप गर्ने क्रेभिङ्स त छ नि शरीरमा, पाप गर्ने के छ? विलिङनेस छ। बडीले चाहिँ मन पराउँछ नि त, किनकि हिब्रू किताब 11 अध्यायको 25 पदले भन्छ पाप चाहिँ सर्ट लिभ्ड प्लेजर हो, मजा छ त्यसमा। तर बाइबलले भन्छ जो चाहिँ त्यो मजाको खातिर मर्छ नि, त्यो मान्छेले चाहिँ पाप गर्नु छोडेको हुन्छ। आमेन।
आमेन।
तपाईँ मर्नुपर्छ। हेर्नु, ड्राई मार्टियर चाहिँ यो हो जसले चाहिँ शरीरमा चाहिँ पाप गर्नु छोडिसकेको हुन्छ। आमेन। हेर्नुहोस्, यो इजी चाहिँ छैन है त। मैले प्रचार गरेको जस्तो सुन्दा तपाईँलाई जस्तो इजी लाग्छ नि त्यस्तो इजी छैन, किनकि हिब्रूको किताबमा यीशु प्रभुलाई राम्रोसँगले डिफाइन गरेको छ। त्यहाँ भेटाएको यीशु प्रभुले चाहिँ यसरी भनेको छ, हिब्रूको लेखकले, यीशु प्रभु चाहिँ घुरामा गएर चाहिँ रात दिन रुँदै प्रार्थना गर्यो परमेश्वर कहाँ, ताकि मृत्युको शक्तिबाट उहाँलाई छुटाओस् भनेर प्रार्थना गर्यो। त्यसरी मात्रै यीशु प्रभुले पनि ओभरकम गर्नुभएको। हामीलाई पनि यसकारण सङ्गति चाहिन्छ, यसकारण परमेश्वरको वचन चाहिन्छ, उहाँको अभिषेक हामीलाई चाहिन्छ।
आमेन।
आमेन। पाप गर्न छोड्नको लागि यो चाहिँ प्रोसेस हो। तपाईँले बेलुका ट्राई दिनुहुन्छ, भोलि ट्राई दिनुहुन्छ, तपाईँ फेल हुन्छ होला, तर तपाईँलाई भनौँ चाँडोभन्दा चाँडो उठ्नुहोस् अनि हेरि नै हाल्नुहोस्, ताकि तपाईँले एक दिन यसलाई ओभरकम गर्नु नै पर्छ। आमेन। सो लास्ट पद म पढ्दैछु, त्यसपछि म बन्द गर्दैछु। 2 तिमोथी 2 अध्याय, 2 तिमोथी 2 अध्याय भेटाउनु भयो? 11 अनि 12 पद। लु कसैले पढिदिनुहोस् झटले।
यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ।
आमेन।
हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ।
हेर्नुहोस् है त, 11 पदले के भन्यो? यदि उहाँसँग भनेको चाहिँ येशू ख्रीष्टसँगै मरेका छौँ भने कसरी मर्नुहुन्छ तपाईँ? पापको लेखी मरेर। आमेन। यदि उहाँसँगै मरेको छ भने के पनि गर्छ अरे?
आमेन।
उहाँसँग राज्य पनि गर्छ अरे। कतिजना प्रभुसँग राज्य गर्नु मन छ? तपाईँ मर्नुपर्छ शरीरको लेखी, तपाईँ मर्नुपर्छ, म मर्नुपर्छ शरीरको लेखी। बाइबलले दिएको क्वालिफिकेसन चाहिँ यो, जसले शरीरमा के भने अब 12 पदमा जसले दुःख भोग्छ शरीरमा त्यही नै येशू प्रभुसँग के गर्छ अरे? राज्य गर्छ। हेर्नुहोस्, जवान पुस्ता हामीले कुरा बुझ्नुपर्छ, हामीले दुःखलाई उठाउने पुस्ता बन्नुपर्छ। यो दुःख भन्ने चाहिँ के हो? अब हामीले स्टेज चाहिएन नि, अब हामीले आराधना गर्ने ठाउँ चाहिएन नि, हाम्रो स्टेज चाहिँ के हो? हाम्रै लाइफ हो। हामी एभ्री डे तपाईँको लागि अपर्च्युनिटी छ पापको लेखी मर्ने। एभ्री डे तपाईँको लागि अपर्च्युनिटी छ तपाईँ संसारको लेखी मर्ने चाहिँ तपाईँको हरेक दिनको सुअवसर हो। आमेन।
आमेन।
कतिजनालाई चाहिँ तपाईँलाई लाग्छ मेरो जीवनबाट चाहिँ प्रभु येशू ख्रीष्टलाई म बोकेर हिँड्न चाहन्छु, प्रभु येशू ख्रीष्टलाई म प्रकट गर्छु। हेर्नुहोस्, तपाईँको सायद कतिजना तपाईँ भविष्यमा विदेश जानुहुन्छ होला, तपाईँ कतिजना आफ्नो काममा लाग्नुहुन्छ होला, यहाँबाट कतिजना मिनिस्ट्रीमा उभिनुहुन्छ, मलाई त्यो अफकोर्स याद छ। आफ्नो बुलावट अनुसार हामी जिउनु नै पर्छ, हो किन? सायद कति तपाईँ विदेश जानुहुन्छ होला, तर तपाईँलाई भनिदियो तपाईँ जुनै ठाउँमा गए तापनि येशू जस्तै जीवनलाई जिउनुहोस्। आमेन।
आमेन।
तपाईँ मिसनरी भएर जानुपर्छ। मलाई छक्कै लाग्छ, हामी नेपालीहरू सारा संसारभरि फैलिएका छौँ, अनि नागाल्यान्ड आसामहरू पुग्ने मौका पाएँ, त्यहाँनिर त ठुलो ठुलो नेपाली बस्तीहरू रहेछ, हामीभन्दा बेसी नेपालीहरू रहेछ। सिक्किममा त 6-7 लाख मात्रै रहेछ सङ्ख्या, तर त्यहाँतिर अझै बेसी रहेछ। मलाई छक्क लाग्दै थियो किन चाहिँ नेपालीहरू चारैतिर फसेको, किनकि लास्ट डेजमा चाहिँ अब नेपालीहरूलाई चाहिँ प्रभुले मिसनरीको रूपमा चलाउनुहुन्छ।
आमेन। यो कुरा चाहिँ पोजिटिभ हो खासमा हाम्रो लागि। परमेश्वरले सारा संसारभरि छरेर राख्नुभएको चाहिँ मिसनरीको रूपमा हो। तर त्यो मिसनरीले चाहिँ जीवन चाहिँ मिसनरी जस्तो जिउनु पऱ्यो नि त, होइन र? अन्तिम पद, मैले अन्तिम पद भने, तर यो चाहिँ अन्तिम हो। अब त्यहाँदेखि हामी बन्द गर्छौँ ल। 2 कोरिन्थी 4:10 म पढ्छु, तपाईँले नखोल्दा पनि हुन्छ ल, म पढ्दैछु। यसरी लेखेको छ 2 कोरिन्थी 4:10, येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ। We carry the death of Christ in our body so that the life of Christ may be revealed through us भनेको छ। के भन्नु मतलब चाहिँ येशू प्रभुको जीवन चाहिँ मबाट प्रकट गरौँ भनेर चाहिँ हरेक दिन येशू प्रभुको मरण चाहिँ मेरो शरीरमा लिएर हिँड्छु। प्रभु येशू ख्रीष्टको मरण बोक्न चाहनुहुन्छ? तपाईँको लागि सुअवसर छ अबदेखि।